यहाँ आऊ। या आइज। Hello everyone guys, welcome back Sunuwar Deep our vlog. So start भइसकेको छ अनि I hope सबैजना सुस्वास्थ्य नै हुनुहुन्छ भन्ने पूर्ण विश्वास गर्दछु। सो अनि म पनि सुस्वास्थ्य नै छु गाइस। सो अहिले चाहिँ म हाम्रो कप्लेटी वनतिर जाँदैछु। यसो कप्लेटी वनतिर के कस्तो छ भिजिटको लागि। अनि यहाँ डोको बोकिरहेको छु मैले। सो होइन, देख्नुभएको होला यहाँ डोकोमा चाहिँ के छ भन्दाखेरि गाइस यहाँ चिजहरू छ। सो त्यो के चिज छ भनेको चाहिँ तपाईँहरूलाई म कप्लेटीमा गइसकेपछि देखाउने छु होइन। सो अनि हाम्रो कप्लेटीहरू नगएको चाहिँ धेरै समय भइसक्यो, म के कस्तो छ सो अनि त्यहाँ भिजिटहरू गर्नेछु। सो गाइस भिडियोमा हेर्दै गर्नुहोला। अहिले चाहिँ म यसो बाटो हुँदै जाँदैछु अनि यो खेतहरू चाहिँ सब हाम्रो दाजुहरूको पर्छ अनि यो ग्वाली भयो हाम्रो दाजुहरूको। अनि अहिले चाहिँ बाटो यस्तै छ गाइस। सो म जाँदैछु कप्लेटीतर्फ, के कस्तो हुनेवाला छ हाम्रो कप्लेटीमा भिडियो। सो अनि मैले चाहिँ त्यहाँ होइन बिरुवाहरू रोपेको थिएँ, त्यो बिरुवाहरू के कस्तो भएछ सो म त्यहाँ गएर हेर्नेछु, हाम्रो कप्लेटीको भिजिट गर्नेछु। अनि गाइस तपाईँहरूले मेरो घरभन्दा मास्तिरको गाउँहरू मात्रै देख्नुभएको थियो मेरो भिडियोमा, तर आज तपाईँहरूलाई म हाम्रो घरदेखि तलतिरको गाउँको दृश्यहरू पनि देखाउनेछु। सो अहिले भने म तलतिर गइरहेको छु। बाटोहरू चाहिँ अब यस्तै छ है, काचाङ कुचुङ छ बाटोहरू चाहिँ। अब तपाईँहरूलाई तलतिरको गाउँघरहरू म तपाईँहरूलाई भिडियोमा देखाउँछु गाइज। यता बाख्राहरू चलिरहेको रहेछ है। सो अब म जाँदैछु गाइज। सो बाटो चाहिँ अलिक काचाङ कुचुङ छ कि तपाईँको, काचाङ कुचुङ भयो भने केही छैन। हेलो भतिज, के छ यार? यो चाहिँ हाम्रो भतिजहरूको बोका खसी हो। यता हाम्रो दाजुहरूको घर भयो गाइस। त्यता भतिज चाहिँ हाम्रो त्यहाँ छ है।
गाइस अहिले चाहिँ म गाउँको एकदम अन्तिम जग्गामा छु।
भतिजले
हाम्रो घर विजय सरको घर पर्छ त्यो होइन। सो अनि मास्तिर एउटा घर छ, सो त्यहाँ छ जेठो दाइको घर, यता हाम्रो बिमला मिसहरूको घर छ।
किनभने म यहाँ तल आएर भिडियो चाहिँ म के कारणले बनाएको छु भने गाइस, माथिबाट चाहिँ तलतिर होइन देखाउँदाखेरि चाहिँ पुरै कालो देख्दो रहेछ यार। किनभने घाम उताबाट आएको छ नि त, उताबाट यस्तो प्रकाश होइन, अनि उतातिर क्यामेरा फर्काउँदा त पुरा कालो केही नदेख्दो रहेछ होइन। सो अनि अहिले चाहिँ म पुछारमा आएर भिडियो गरिरहेको छु गाइस। अनि यो चाहिँ पुछारको जग्गा रहेको छ। अनि यहाँ पपीहरूले पनि अब पछेको अवस्था छ। सो केटाहरू पनि आउँदैछ हो, यहाँ आऊ, या आइज। केटाहरू पनि आइसकेको छ है। केटाहरूले नचिनेको कहाँ छ र, मलाई चिनेको छ। सो हल्का अब होइन पपीहरूले अब भोग्नु त परिहाल्यो नि, उहाँहरूको त्यो त एउटा पाएको हो नि त। सो म डराउनेवाला छैन। अनि यहाँ देख्नुहुन्छ गाइस लिची बबाल फलाएको छ। यहाँ चाहिँ पुरै लिचीहरू छ है, हाम्रो बिमला सोल्टिनीहरूको पर्छ यहाँ चाहिँ। अनि भोलि पर्सि लिची बबाल हुन्छ गाइस, देख्न सक्नुहुन्छ। यहाँ त्यत्रो भइसकेको छ होइन, दुईवटा झ्याङ छ, खतरा फल्छ यहाँ चाहिँ लिची, यस्तो भइसकेको छ होइन, बबाल हुन्छ लिची चाहिँ गाइस। अनि यता हाम्रो बिमला सोल्टिनीहरूको घर भयो यो। उहाँहरू चाहिँ अहिले माथि बस्नुहुन्छ, दुईवटा घर छ कि तल्ल माथ्ला। अब बर्खायाममा चाहिँ तलतिर झर्नुहुन्छ, अहिले हिउँदोयाममा चाहिँ माथितिर जानुहुन्छ, त्यस्तो छ गाइस। अनि यता पुरै उहाँहरूले घाँसहरू लगाउनु भएको छ, यता मुनितिर पनि सबै मेन्दोला घाँसहरू। सो अब भने म गाइस पुछारको घरलाई छोडेर अब भने म कपुलेटी वनतर्फ लागिसकेको छु। अब कपुलेटी वन चाहिँ गाइस अब सुरु हुन्छ है यहाँदेखि चाहिँ। यहाँदेखि चाहिँ हाम्रो सबैको भाग भाग हुन्छ कपुलेटी चाहिँ, यहाँ हरेक घरै पछिको भाग भाग हुन्छ। पप्पी पनि आइरहेछ मलाई पछ्याउँदै है, पछाडि पछाडि हौ केटाहरू आइरहेछ। अब हेर्नुहोस् यो सब भाग भाग चाहिँ कप्लेटीहरू चाहिँ अब
यहाँदेखि अब सब विभाजन हुन्छ आफ्नो भागहरू।
सो गाइस, कप्लेटी चाहिँ के हो भने कप्लेटीमा चाहिँ घाँस बिरुवाहरू मात्रै लगाइन्छ क्या, घाँसहरू मात्रै। कप्लेटीमा चाहिँ घाँसहरू भयो अनि यसो फलफुल भन्ने अब आँपहरू केराहरू पनि लगाएको हुन्छ। विशेष चाहिँ घाँस हो कप्लेटीमा गाइस। सो जाँदैछु। हाम्रो कप्लेटी चाहिँ एकदम पुछारै पर्छ यार। पहिला चाहिँ यहाँ डाँडामा थियो कप्लेटी होइन, यहाँ डाँडा कप्लेटी चाहिँ अनि विधान अनुसार चाहिँ हाम्रो कप्लेटी चाहिँ यहाँ नपर्ने रहेछ। अब पहिला त्यो दुःख त गरियो, तर विधानमा चाहिँ यो माथिल्ला कप्लेटी पुष्पाञ्जली है, कप्लेटीको मात्रै पर्ने रहेछ नि, हाम्रो चाहिँ तल पर्छ।
अनि यसो मेरो सेक्युरिटीहरू चाहिँ अब केटाहरू हिँडिसकेको छ है यहाँ पैनाथको तालमा अगाडि अगाडि पुरै। के छ कसो छ, हेलो। यस्तै छ है बाटोहरू चाहिँ, पत्थर घारीहरू। हाम्रो पप्पीहरू अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। गाइस आऊ आऊ निखिल।
अब तपाईँहरूलाई म देखाउन गइरहेको छु हाम्रो पहिलाको कप्लेटी चाहिँ कुन थियो भन्ने कुरो। हामीले छोडेर पुरै अहिले घारी भइसकेको छ यार।
हाम्रो पहिला कप्लेटी चाहिँ गाइस यो भाग थियो क्या, यो आँपको बोट उता रुखहरू देखिरहेको छ, यो भाग थियो, यस्तै गरेर यतातिर थियो, सब अहिले घारी छ यार। हामीले छोडिदिकन नभए पहिला चाहिँ दामी हामीले यहाँ अमृतहरू रोपेर
खतरा घाँस थियो, अहिले पुरा घारी मात्रै छ यार। यस्तै छ गाइस। सो अनि हाम्रो चाहिँ
एकदम तलतिर पर्छ, अझै तलतिर पुछारमा म जाँदैछु गाइस। बाटोहरू यस्तै छ है। हाम्रो पप्पी चाहिँ अब हिँडिरहेको छ यार, जे होस् पप्पी साथी हिँडिरहेको छ है। एउटा अगाडि छ, एउटा पछाडि छ आउँदै। आऊ आऊ
हेलो। सो गाइस जाँदैछु है। औ गाइस हेलो, ओहो हात ल्याऊ, ह्यान्डसेक, आऊ आऊ जाँदैछु गाइस। हो हो। अनि हाम्रो बुवा चाहिँ अगाडि नै गइसक्नु भएको छ, म पछाडि पछाडि छु। पप्पी हामी चाहिँ पछाडि छ भने बुवा अगाडि गइसक्नु भएको छ। जाँदैछु है एकदम सँगले।
हाम्रो बुवा हुनुहुन्छ यता। यहाँ चाहिँ चाम्रेको रुख ढलेर यहाँ छेकिरहेको रहेछ, यसलाई कटिङ हान्नु हुँदैछ है।
यता हाम्रो बुवाले कटिङ दिनु हुँदैछ गाइस। बाटोलाई अलिक
ऱ्याक गरिरहेको रहेछ कि पप्पीहरू पनि।
औ निखिल गाइस, अब यता मन्दिर चाहिँ सब झाडी साफ चिल्लो गरेर बनाइसक्नु भएको रहेछ सब कपडेटीहरू। यो झाडी साफ चाहिँ हाम्रो बुवा एक्लैले गर्नुभएको र सब फाडेर चिल्लो बनाउनु भइसकेको रहेछ यतातिर चाहिँ।
म आएकै थिएन यार, थुप्रो महिना पछि आउँदैछु, यस्तो भइसकेको रहेछ है। झाडी साफ हान्नु भएको रहेछ पुरै। नभए त्यहाँ खतरा घारी हुन्थ्यो, यहाँ अहिले पुरै चिल्लो छ है
झाडी साफ गाइस। सो खै हामी भेट्नेछौँ एकछिनपछि। सो भिडियो हेर्दै गर्नु होला।
चाहिँ गाइस तलतिर जाने पानीको पाइप रहेको छ, तल कर्था क्याम्प रातमाटीतिर जाने।
सो कर्ता खोलाबाट ल्याएको पानीको पाइप रहेको छ। अब भने गाइस म हाम्रो कपरेटी नजिक नजिक आइसकेको छु। अनि यसो देख्नुहुन्छ सब यहाँ झाडे साफ गरेर छामेको छ, एकदम खुल्ला छ, सबै कुरो देख्न सकिन्छ। नभए चाहिँ यहाँ घारी हुन्थ्यो गाइस। त्यो सबै
झाडी साफ हानिसक्नु भएको रहेछ। हाम्रो बुवा अगाडि अगाडि हुनुहुन्छ, कोदालो फरुवा बोकेर खुकुरी भिरेर। सो अब भने हामी हाम्रो कप्लेटीतर्फ जाँदैछौँ गाइस। एकदम छ्याङ्ग छ है। सो अनि
पछाडि पछाडि म छु गाइस।
अनि यो कुलोहरू चाहिँ सब रातमाटीतिर जाने कुलोहरू, तर अहिले पानी सानी छैन, सब सुक्खा भइसकेको छ, सुक्खा छ। हो।
कप्लेटी चाहिँ सब नाङ्गै छ है। तपाईँहरूलाई मैले घाँस लगाउँछ घाँस हुन्छ भनेको थिएँ, तर यहाँ चाहिँ सब कप्लेटी होइन कसैले नगरेर अनि हाम्रो बुवाले चाहिँ सब फाँड्दै गयो क्या। फेरि कप्लेटीमा काम गरेन भने चाहिँ कप्लेटी फेरि वन समुदायले लान्छ कि, त्यही भएर फेरि कप्लेटी झाडी सफाहरू गरिराख्नु पर्ने हुन्छ नि त, यहाँ बोट बिरुवा लाउनु पर्ने हुन्छ। हामी अहिले कप्लेटी आइरहेको छौँ। यो चाहिँ सब अरूकै भागहरू पर्थ्यो, तर उहाँहरूले नगर्ने छोडिदिएको कारणले गर्दा अहिले यसलाई यो सालबाट चाहिँ हामीले उपभोग गर्नु लागेको छौँ गाइस। अन्त यहाँ सब गाडी साफ गरेर यहाँ छ्याङ्गा बनाएको छौँ। अनि गाइस यो करमको रुख ठुलै छ है। यो करमको रुख मैले घाँस झार्दिएको अस्ति नै यार, गतिले छ नि। अब गाइस हामी एकदम कप्लेटीको नजिक आइसक्यौँ गाइस। ल गाइस फाइनली हामी चाहिँ हाम्रो कप्लेटी आइसकेको छौँ। हाम्रो कप्लेटी चाहिँ यो सिधा रहेको छ होइन, माथिल्लोपट्टिको साथ यो ढुङ्गा भयो भने अनि तल्लोपट्टिको साथ चाहिँ यहाँनिर पर्छ गाइस। तल्लोपट्टिको साथ चाहिँ यो सिधा पर्छ, यो हाम्रै पर्छ, साथ चाहिँ यो लाइन पर्छ। यो कागती आँप हाम्रै झ्याङ हाम्रै पर्छ, हामीले रोपेको। अनि सो अहिले चाहिँ यो हामीले रोपेको आँपहरू पनि यत्रो भइसकेको छ। अहिले यो कागतीको झाँगहरू भयो गाइस। डोकोमा चाहिँ अब के छ भन्दाखेरि तपाईँहरूलाई म देखाउन गइरहेको छु। डोकोमा चाहिँ यस्तो हर्दी रहेको छ। हामीले डोकोमा चाहिँ हर्दीको बिउ ल्याएको। अब यहाँ कप्लेटीमा यहाँ बुवाले झार उखाल्नु हुँदैछ। यहाँ चाहिँ अब झारहरू उखालेर चाहिँ यहाँ हर्दी रोप्छौँ गाइस। हामी चाहिँ अब यहाँ एकदमसँगले यहाँ चाहिँ हर्दी लगाउनेछौँ। यहाँ पुरै यो झारहरू फुलेर यस्तो छ है। डोकोमा चाहिँ हर्दी आएको देख्नुभयो होला नि गाइस। सो त्यही हो, भिडियो हेर्दै गर्नु होला। सो गाइस अब चाहिँ हामी यहाँ हर्दी रोप्नु थालिसकेको छौँ यता, र बुवाले हाल्नुहुँदैछ। सो यता गाइस हामीले यति झारहरू क्लियर गऱ्यौँ होइन, यति रोप्नेछौँ अब हामी। सो अब काम गर्नु पर्ने हुन्छ गाइस। सो भिडियोलाई हेर्दै गर्नु होला। अब भने हामी एकदम काम गर्नेछौँ तपाईँको। हेलो गाइस, हामीले चाहिँ यहाँ यसरी हर्दी रोपेर पनि यहाँ सेउलाले बिछाइसकेको छौँ झार प्रतिङहरूले। अनि सो गाइस आजको भिडियो के कस्तो लागेको छ हजुरहरूको प्रतिक्रिया कमेन्ट बक्समा आएर कमेन्ट गर्नुहोला। सो अनि नयाँ साथीहरू जोडिनु भएको छ भने सब्सक्राइब गरेर जानुहोला। सो हजुरलाई पनि सब्सक्राइब ब्याक गर्ने नै छु भन्दै अनि आजको भिडियो चाहिँ यिनै एन्डिङ गर्न चाहन्छु। सम्पूर्ण मित्रहरूलाई लभ you all, Jay Prem, bye bye.